2080 6 महिना 14 गते शनिबार। स्वागत छ कार्यक्रम स्थानीय सरोकारमा। सङ्गम समाज नेपालले आफ्नो 30औं साधारण सभा सम्पन्न गरेको छ। कार्यक्रमको अध्यक्षता संस्थाका प्रथम उपाध्यक्ष लक्ष्मण प्रसाद भट्टराईले गरेका थिए भने प्रमुख अतिथिको रूपमा तिरुगा नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष राजकुमार राउतले गरेका थिए। संस्थाका प्रगति तथा आर्थिक प्रतिवेदन प्रस्तुत गर्दै संस्थाका कोषाध्यक्ष चन्द्र कार्कीले संस्थाले गरेका विभिन्न निर्माण तथा एम्बुलेन्स सेवा तथा सामाजिक कार्यहरूको विस्तृत जानकारी गराएका थिए।
सो रोगको रोकथामको निम्ति 7 चुवाडे र त्रिनापासा 16 वडा स्थानीय प्रहरी र स्वास्थ्य चौकीको रोगरमा मास्क वितरण भएको छ। त्यस संस्थाद्वारा आर्थिक वर्ष 2078-79मा 7 चुवाडे 4 चुवाडेको आर्थिक सहयोग र समन्वयमा 2 लाखको रकम स्थानीय कृषकलाई समूह गठन गरी तरकारी खेती प्रवर्धन कार्यक्रमको सञ्चालन गरिएको छ। नयाँ एम्बुलेन्स पुनः खरिद गरी संस्थाको नाममा दुई थान एम्बुलेन्स रहे तापनि गाडी नम्बर 50 अघि मैले कुरा गरिसकेँ, पुरानो भई सञ्चालनमा रहेको छैन। खेलकुद र विकास।
संस्थाले सञ्चालन गरेको विविध सिलाइ कटाई तालिमबाट निर्मित लट्टा कपडा प्रसुति सेवा मार्फत सुत्केरी सदस्यहरूलाई वितरण हुने गरी हस्तान्तरण गरिएको छ। संस्थाका सचिव भवेन्द्र राईले संस्थाले गरेको कार्यप्रति सन्तुष्ट रहे पनि अहिले पनि संस्था ऋणमा रहेको भन्दै सबैलाई सहयोग गरिदिन जनप्रतिनिधिहरू समक्ष अनुरोध गरेका छन्। कार्यक्रममा बोल्दै प्रमुख अतिथिको रूपमा आसन गर्नुभएका वडा नम्बर 8 का वडा अध्यक्ष श्री राजकुमार राउतले संस्थाले उल्लेखनीय कार्य गरेको भन्दै हार्दिक आभार व्यक्त गरेका छन्। संस्थाले दिएका सिपमूलक तालिमको व्यावसायिकताबारे पनि ध्यान दिनुपर्ने भन्दै ध्यान आकर्षण पनि गराएका थिए।
कटाइको मात्रै भयो, त्यो ट्रेनिङ मात्रै भयो, उपलब्धि छैन। त्यो भएको कारणले यस्ता संस्थाबाट गरिएको कार्यक्रममा आज प्रमाणपत्र वितरण गर्नुभयो, कतिजनाले ट्रेनिङ प्राप्त गर्नुभएको छ। अर्को पटक कुनै कार्यक्रममा भेट हुँदै गर्दा, उपस्थिति हुँदै गर्दा त्यसको उपलब्धि जसरी आज सङ्गम समाज नेपालले एउटा प्रोडक्ट त्यसैको होला उपलब्धि हो। एउटा यो प्रसुति गराउँदै गर्दा लाग्ने सामग्री कपडाको हस्तान्तरण गर्दै गर्दा यस्ता उपलब्धि व्यक्तिको रूपमा हरेक किसिमबाट ती कुराहरू आयो भने यो संस्थाले दिएको यो ट्रेनिङ, यो तालिमबाट यति उपलब्धि भयो भनेर पब्लिकले बोल्न सक्ने एउटा। त्यस्तै एम्बुलेन्स चलिरहेछ, त्यसको सेवा चलिरहेछ। अन्य कार्यक्रमहरू जस्तो कि
संस्था आफै आत्मनिर्भर बन्नुपर्ने भन्दै कसैको पनि भर नपर्न र जनप्रतिनिधिलाई मात्रै इङ्गित नगर्न सबैमा अनुरोध गरे।
अन्यप्रति फोकस भए जस्तो पनि देखिन्छ, त्यो पनि होइन। यदि माननीयबाट हामीलाई सहयोग कुनै पनि संस्था माध्यमबाट होला, तर राज्यले दिएको संसद विकास कोष आज बन्द भएको छ, रोकिदिएको छ। त्यो आश्रित भन्दा पनि विभिन्न ठाउँहरू छन् हामीले यो संस्थामा सहयोग लिनको लागि। आज नेपालमै रिपोर्टर्स क्लब छ, त्यो क्लब जसरी सञ्चालन भइरहेको छ त्यस्तै तरिकाबाट यो संस्था पनि सञ्चालन हुनुपर्छ। त्यसका निम्ति गर्नुपर्ने के, यही ठाउँमा यहीँ नै हामी नहुँदै गर्दा पनि फरक पल्लो वडामा कुनै एउटा छेउमा हुँदै गर्दा पनि हामी व्यक्तिगत तर्फबाट पनि यसमा सहयोग गर्न सकिन्छ। त्यो व्यक्तिगत सानो सहयोग बटुलेर विदेशी राष्ट्रबाट जति पनि यहाँ सहयोग आएको छ त्यो सबै हामी जस्तै, तपाईँ हामी जस्तै मान्छेले एक एक रुपियाँ जम्मा गरेको सहयोग हो, नेपालमा आएको सहयोगहरू त्यस्तो बनाउनु पर्यो यो संस्थालाई। त्यसरी नै सहयोग गरेर उपलब्धि देखाउनु पर्यो।
कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई सम्मान पत्र तथा तालिम प्राप्त व्यक्तित्वहरूलाई प्रमाणपत्र निवर्तमान 7 नम्बर वडाका वडाध्यक्ष तथा प्रमुख अतिथि अतिथिगणहरूबाट वितरण गरिएको थियो।
बानिया, पार्वती बानिया, पवित्रा कार्की। अहिले दिइदिनुहोस् ल, अहिले प्रमाणपत्र मात्रै वितरण गरेको, पछि शर्मिला खत्री।
सबै जान्छ क्या, बाँकी काम रहेछ। धन्यवाद। यसो गरिदिनु ल।
संस्थाका हालका कार्य समितिका पदाधिकारीहरूको नामावली यस प्रकार रहेको छ। भगीरथ खड्का अध्यक्ष, लक्ष्मण प्रसाद भट्टराई उपाध्यक्ष, प्रथम उपाध्यक्ष, त्यस्तै गरी इच्छा कुमारी रिजाल द्वितीय उपाध्यक्ष, भवेन्द्र राई सचिव, चन्द्रबहादुर कार्की कोषाध्यक्ष, उद्धव काफ्ले सहसचिव, सुमन कल्याण राई सदस्य, तारा कुमारी दनुवार सदस्य, विपिन कार्की सदस्य, टङ्क बहादुर श्रेष्ठ सदस्य, मीरा खत्री सदस्य, मीना दनुवार सदस्य, गीता राउत सदस्य, अङ्गुरा कुमारी भट्टराई राउत सदस्य, राधा पोखरेल सदस्य। कार्यक्रममा जबी फाउन्डेसन उदयपुरका अध्यक्ष तथा कोशी प्रदेश उपाध्यक्ष श्री गणेश कुमार दनुवारको पनि गरिमामय उपस्थिति रहेको थियो।
सीताराम छालाधाम त्रिवी शिक्षण अस्पताललाई मृत्यु पर्यन्त आफ्नो सहयोगदान नेपालभरिका रुखलाई खाद्यान्न तथा लत्ता कपडा आजसम्म सहयोग गर्दै आउनुभएको छ। साथै विक्रम सम्वत 2025 सालदेखि हालसम्म नेपालभरि 7 प्रदेश 77 जिल्ला तथा 753 पालिकाहरूमा विभिन्न प्रजातिहरूको बोट बिरुवाहरू लाखौँ सहयोग गर्दै आउनुभएकोमा विक्रम 2080 सालमा मात्र 10 लाख रुख बिरुवा विभिन्न स्थानीय निकायहरूलाई हस्तान्तरण गरिएकोमा तपाईँको राष्ट्रप्रतिको सेवा र सहयोगप्रति उचित मूल्याङ्कन गरी नेपालभरि 7 प्रदेश 77 जिल्ला तथा 753 स्थानीय तहमध्ये।